हजुरको भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ सब्सक्राइब यति मात्र बोल्ने बेला हो त्यस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला।
दर्शकलाई मेरो नमस्कार छ। अहिले आजको भिडियो यहाँबाट सुरु गर्न गइरहेको छु। अस्ति आउँदा त्यो मोटर बाटो हुँदै त्यो माथिबाट यो मोटर बाटो यता जान्छ भने उता गएको थियो, त्यहाँको तपाईँलाई देखाएको थिएँ। अहिले चाहिँ यो पुरानो बाटो नार्चुङको माथि लेख गाउँ, त्यता मोटर बाटो। अब यो पुरानो जो नार्चुङवासीहरू पहिला यो बाटो हिँड्थे र सबै मौसिरदेखि चैत फागुनसम्म बेसी गाउँ बस्ने, त्यसपछि लेख गाउँ उक्लिने र सबै गाउँले त्योमा यस बाटोमा यो बाटो प्रयोग हुन्थ्यो। मोटर बाटो खोलेको त धेरै भएको छैन। राकाता भन्ने ठाउँमा हिँड्दैछु र यो पहिला यो चाहिँ पुरै गाईहरू चर्ने थुप्रै एउटै घरको 25-30वटा गाई हुन्थ्यो। गाई भैँसी ठुल्ठुलो भेडागोठ 4-5वटा थियो। यहाँ त बिसौना त भत्किएछ। यहाँ त यो बिसौना चौतारो थियो, यो माथिबाट पहिरो आएर पुरेछ हजुर। ऊ त्यो उतापट्टि पिउने पानी थियो, सानो खुवा थियो त्यो पोखरी, गाई भैँसीले पानी खानुको लागि। बाटो यस्तो छ हजुर। यो राकाता खोला भन्छ, यो खोला छ। म कहाँ कहाँ हिँड्थेँ पहिला सानो छँदा, कुन बाटो र विभिन्न ठाउँको भ्लगिङ गर्दैछु। र हामी 15-16 वर्षसम्म जुत्ता पनि देखेनौँ हजुर, बिजुली पनि देखेनौँ। अहिले आएर सबै थोकको एउटा विकास भयो। र बाटो यतातिर निगालोको झाङ छ हजुर। यो राकाता भन्ने ठाउँ हो। निगाला ठुलो यो तिते हो र माथिको भकारी बुन्नेहरू चाहिँ माथि मालिङ्गो अर्सु लगायतको निगालाहरूले बुन्छन्। र यो बाटो चाहिँ यस्तो छ यहाँ। यो राकाता खोला हो। यो खोला चाहिँ अहिले चाहिँ सुकेको छ, पछि आएर निकै ठुलो खोला हुने गर्छ। यसमा पाहरू हेपालहरू हुने गर्छ। र सिस्नुको बुटा र यो हजुर सिस्नु चाहिँ एकदम यो प्रेसरको लागि एकदम राम्रो हो। चिप्रिक्कै सुकेको छ। अब पानी आउनु लाग्यो भने बल्ल आउँछ, निकै ठुलो खोला आउँछ। कहिले त ठुलो पानी पऱ्यो भने त यहाँ तर्नु पनि सक्न। निगालाको झाङ्रो यो मान्छे हिँड्ने बाटो नि एकदम व्यवस्थित तरिकाले बनाएको रहेछ नि यहाँ। एकदम अहिले मोटर बाटोमा हिँड्छन् मान्छेहरू, चराहरू कराउँछन्। बाटो चाहिँ अलि राम्रो, पहिलाभन्दा झनै राम्रो रहेछ यता। चराहरू कराएछन्। ओ चरा कराएको। बेसीबाट आउँदाखेरि एकदम ठिक भारी बोकी आउँदा थकाइ लाग्ने जस्तो महसुस हुने पुरानो अग्रजहरूलाई त्यो ठाउँमा चाहिँ यसरी चौतारी बनाइदिने। अनि कुनै न कुनैको नामको यहाँ हुन्छ, तर नाम लेखिएको छैन। ठुलो ढुङ्गा यहाँ एउटै ढुङ्गा यस्तो छ, यस्तो गरेर चौतारा लगाइएको छ। बाटो यस्तो छ हजुर। बाटो भिरालो ओह्रालो उकालो आउँदा त एकदम दुःख हुने म त्यो यो बाटो। र पहिलातिर केही छ, यो काफलको रुख है हजुर, काफलको ठुलो रुख यहाँ छ। अहिले फलेको त देखिन्न। त्यता 2-3 दिन पहिलाको भ्लग हेर्नुभयो भने म त्यो बाटो मोटर बाटो गएको थिएँ। राम्रो राम्रो सिन ल्याउने मन थियो, तर हिजो अस्ति एकदम बादलले गर्दा म खिच्नु जान सकिनँ। अब फेरि अर्को भ्लगतिर आउनेछ हजुर। बाटो चाहिँ ठिकठाक यता बेसी लेक गाउँबाट बेसी ओर्लिने पहिला मूल बाटो यो हो। ओह्रालो भएर पल्लो बाटो चाहिँ गाडी लेक गाउँ जाने यो गाडी है हजुर। जहाँ पहिरो जान्छ त्यहीँ ठुल्ठुलो उतिसको रुख उमनी यो के रहेछ यो बाटोमा बाटैभरि यता यता पहिलातिर पहिरो गयो जस्तो लाग्छ। यो बाटो नि अलिक फरक थियो पहिला चाहिँ, पछि गएर यो तल्लो यो बाटो निकालेको जस्तो लाग्छ। उताको पहिलाको बाटो त उता गाई घुमाउने बाटो अर्को बाटो हो र यो मान्छे नहिँड्ने होइन, हिँड्ने रहेछन् हजुर। बाटो एकदम सफा क्लिन छ। यो ओह्रालो पल्टिन्छ कि भनेर यस्तो ओह्रालो छ। बजारीकरण भइसकेपछि उकालो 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 ओह्रालो हिँड्नुलाई निकै दुःख, उकालोमा झन् दुःख, ओह्रालो त ठिकै हुन्छ। पहिला गाई भैँसी हुँदाखेरि तल चाहिँ बाली नाली रोप्दा यसो गरी यहाँ चाहिँ काठ हालेर अथवा बाँस हालेर गाईलाई रोक्ने गर्थे र अन्त गाई साई पाल्नु छोडे। बाटो यति यस्तो बाटो न कसरी हिँड्यो होला उति बेला। यसरी रिलिङ हालेको छन्, सिधै तल जान्छ, नत्र भने त यो रिलिङ हालेर मान्छेलाई गाई भैँसी हिँड्ने बाटो त उतापट्टि हो हजुर। यो चाहिँ मान्छे हिँड्ने बाटो र भिरालो छ। यस्तो छ हजुर हाम्रो गाउँघरको बाटो। तपाईँहरूतिर कस्तो छ पक्कै पनि कमेन्ट गर्नुहोला। म चाहिँ आफ्नो पहिला हिँडेको जो 15-16 वर्षसम्म बिना जुत्ता चाहिँ यो बाटोतिर हिँडेको मैले तपाईँहरूलाई देखाउने मन लाग्यो अनि म हिँडेको बाटो चाहिँ आएको छु। मोटर बाटो अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ, मोटर बाटो हुँदै उता जाने। यो चाहिँ पहिलातिर हिँड्ने मान्छेहरू हिँड्ने, उतातिर गाई हिँड्ने, त्यसलाई भन्थे गाई घुमाउने बाटो है हजुर। त्यहाँबाट पनि मान्छे हिँड्थे। आगो लगाइदिएर छेउछाउ बाटो छेउछाउतिर चौताराहरू भारी बिसाउने बेसीबाट आउँदा फेरि म यो बिसाउने चौतारामा आएको छु। यो चाहिँ बेसी गाउँबाट लेख गाउँ जाँदा यहाँ आइपुग्यो भने लगभग लेखै आइपुग्यो जस्तो हुन्थ्यो, किनभने यहाँभन्दा मुनि चाहिँ सिधै ठाडो ओह्रालो भएर यहाँ आएपछि मान्छेहरू तलबाट काममा आएपछि यहाँ आएर गीत गाउने रमाइलो गर्ने गर्थे उति बेला। अहिले चाहिँ माथि लेख लगभग 1900 हाइटमा छ। अनि म हिँड्दा हिँड्दै अहिले ओह्रालो झर्दैछु। यहाँ त पुरै गर्मी भएर माथि लागेको त यहाँ बसी त अब गर्मी यानि कि यो बेसी परेकोले निकै गर्मी भएर यो फुगालेको छु। र तपाईँहरूलाई यही त हो नि, म हिँड्दै गरेको डुल्दै गरेको गाउँघरको यो हरेक ठाउँको मैले देखाउने गरेको छु। र तपाईँहरूलाई राम्रो लागेमा लाइक सेयर कमेन्ट गर्नुहोला, किनभने च्यानललाई अगाडि बढाउनुको लागि तपाईँहरूको हात छ। र यो चाहिँ यो चौतारा तल बेसीबाट आउँदाखेरि यहाँ आइपुगेपछि लेक आइपुगे जस्तो हुने, किनभने यो सबभन्दा गाह्रो उकालो यही उकालो हो। त्यसपछि यहाँबाट त अलि उकालो, त्यसपछि तिर्पे तिर्पे त्यही अहिले देख्नुभयो होला, त्यस्तो छ हजुर। र ओह्रालो झर्ने जम्मा 30 मिनट जति लाग्छ हजुर, उकालो चढ्दा 1 घन्टा जति लाग्ने हो। तर म खिच्दै हिँड्दा निकै टाइम लाग्छ। र आज फागु पूर्णि सबैलाई पुन्टेक भ्लगको तर्फबाट शुभकामना छ है त हजुर। अप्ठ्यारो तपाईँहरूलाई यो देखाएको बाटो चाहिँ पहिला हामी हिँड्ने बाटो हो। आजभन्दा 8-9 वर्ष पहिलासम्म पनि यो बाटो हिँड्थ्यो। अहिले चाहिँ यो आयो के भयो, यो बाटो चाहिँ पब्लिक हिँड्नु छोडेको छ। विशेष अलिअलि घाँसका दाउरा गर्ने जाने गर्छन् र नत्र भने पल्लो बाटो मोटर बाटो हिँड्ने गर्छन्। र यही बाटो चाहिँ तल गाउँबाट माथि लेक गाउँसम्म कुखुराको चल्ला ओर्ने ओछ्याउने अनि त्यो गाई भैँसी बाख्रा कुखुरा बोकेर वर्षौँ अग्रजदेखि मेरो पालासम्म यही बाटो हिँडेको हो हजुर।
त्यसकारण म चाहिँ भ्लगिङ गर्दै गर्दा यो आगो लगाइदिएछ नि, यो आगो लगाइदिनुले हैरान पार्यो गाउँघरमा। यो यसरी आगो लगाइदिन्छ, बोट बिरुवा सबै मरेर। यो चाहिँ खराब बानी यो हो नि त। यो नयाँ घाँस पलाउनुको लागि यो बाख्रा पाल्नेहरूले गरेको हो। यस्तो बाटो छ। अनि हामीले यही बाटो हिँडेर चाहिँ वर्षौँ गुजारेपछि वर्षौँपछि फेरि मैले आफ्नो बाटोमा फेरि हिँड्नु पाएको छु। र यो तपाईँहरूलाई पनि हुने, मलाई पनि मेमोरीमा हुने, यो यस्तो बाटो थियो अरे भन्ने पछि गएर त मेटिन्छ, किनभने सब मोटर बाटोले। र 1900 फिट माथि लेख गाउँ र तल बेसी 1200 फिट छ। र माथिबाट आउँदाखेरि जाडो थियो, बेसकिरी जाडो छ हजुर लेख गाउँ। अनि मोटो मोटो तातो तातो लुगा लगाएर बिच भागबाट त बेसी सुरु भयो। अनि पुरै टी सर्ट लाउने कपडा झोलामा हालेर टी सर्टसँग हिँड्दैछु। अब यो धेरै बाटो छैन, अस्ति मैले जोइन गरेको बाटोसम्म मात्र यो तपाईँहरूलाई भ्लगिङ गर्ने। त्यसपछि फेरि अस्ति म तपाईँहरूलाई ऊ त्यो मोटर बाटो हिँडेर उताको मोटर बाटो हुँदै तपाईँलाई देखाउँदै गएको थिएँ। योभन्दा विगतको अघिल्लो भ्लगमा हेर्न सक्छ। र अहिले चाहिँ सर्टकट बाटो मैले यो आएको। यस्तो उकालोमा आमाहरूले हामीलाई बोकेर, काँधमा बोकेर, फेरि डोकोमा होर्ने ओछ्याउने भाँडाकुँडा नुन खुर्सानी बोकेर कसरी वर्षौँ गुजार्याउँछन् बाजेहरूले। यो छक्क लाग्छ अहिलेको जुग कहाँ आइपुग्यो। जब मैले हिँड्नु नमन लाग्ने, अनि बजारतिर मिठो मिठो खानु मन लाग्ने, बस्नु मन लाग्ने, सबैलाई त्यस्तो भयो। तर उति बेला 15-16 वर्ष लाइट नि देखिनँ, बिजुली होइन, लाइट भन्छ हजुर, बिजुली नि देखिनँ, अनि जुत्ता नि देखेन, साबुन पनि देखेन हजुर। म नुहाउने साबुन धरी थाहा थिएन हामीलाई। लुगा धुने आमाहरूले त्यो एक वर्षको खरानीको आगोको खरानीमा ठुलो भाँडोमा हामीले सबैको लुगा हालेर गज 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 पकाएर खोलामा लैसकेपछि ठुलो यत्रो दाउराले ट्वाङ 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 हानेर त्यो लुगालाई कुटिसकेपछि पखालेर सुकाइदिन्थ्यो हजुर। साबुन भन्ने कुरा नि मैले देखेन, निकै ठुलो हुँदासम्म। नुहाउने साबुन त 15-16 वर्ष पनि मैले देख्दै देखिनँ, चप्पल जुत्ता भन्नेहरू। र अहिलेको जुग चाहिँ एकदम वैज्ञानिक युग आयो। अहिले त सबै यो कहाँको त्यो डाँडाको यतापट्टिको खोलालाई यी यहाँ लिएर हजुर, यी यहाँ लिएको छ, भरियो पनि यहाँ निकल्ने हो। यसको तल चाहिँ निकालेको छ र त्यहाँबाट तल 42 मेगावाट मृष्टि हाइड्रो है हजुर, मृष्टि हाइड्रो 42 मेगावाट सुचारू भएको छ। त्यसो माथि लेख जाँदा त अस्ति 2.5 घन्टा लाग्यो। अहिले त ओह्रालोमा त अलि बाटो अप्ठ्यारो अप्ठ्यारो त होइन, यो हामी धेरै पछि हिँडेकोलाई त निकै गाह्रो हुने। र यहाँको मान्छेले यता दौडेर हिँड्छन् हजुर, घाँस दाउरा बोकेर दौडेर हिँड्छन्। यस्तो छ नजरा। बेनी मुस्ताङ जाने बाटो ऊ त्यहाँ बस कराउँदै हिँडेछ उता। यहाँ र 3-4 घन्टामा माथि जोमसोम पुगिन्छ। अहिले त बाटो एकदम ठिकठाक राम्रो छ। ओ पारितिर बेनी मुस्ताङ जाने बस हल्ला गर्दै कराउँदै हिँडेछ। चाहिँ सबै यो नार्चेङवासीको गाई गोठ सबैको घरमा 20 25 15 20 10 15 हुँदाखेरि यो गाई हिँड्ने बाटो यता हो र गाई लिएर यो बाटो हिँड्नु सक्ने थिएन। र अहिले एउटा गोरु पनि खोज्नु गाह्रो छ गाउँमा। अनि बुढा पो सिस्नु यो खनेर कहाँ कहाँ कुन कुन ठाउँकोले खानुहुन्छ यो सिस्नुलाई लाइक गर्नुहोला। ल हजुर, मैले आजभन्दा 30औँ वर्ष पहिला हिँडेको, 40औँ वर्ष पहिला हिँडेको यो बाटो, हामी बाल्यकाल हुँदाखेरि हिँडेको, उँधो माथि माथि तल गरेको यो भारी बोकेर यो बाटोको सम्झना रूप मैले चाहिँ तपाईँलाई यो भ्लगमा समेटेको छु। र तपाईँलाई कस्तो लाग्छ पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी च्यानललाई अगाडि बढाउनुहोस्। र यस्तै यस्तै भिडियो मेरो भिडियोमा आउनेछ र आउँदै पनि छ र तपाईँले मन पराउनु हुनेछ भन्दै आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.